सबैजनालाई दर्शन नमस्ते। धेरै दिनपछि मैले आज भिडियो लिएर आएको छु फेसबुक मोनेटाइजेसन सम्बन्धी। अनि यहाँ एकजना सरको कमेन्ट पढ्न मन लाग्यो। उहाँ सरले के भन्नुभएको छ, नमस्कार सर। नमस्कार तपाईँलाई पनि। मेरो मोनिटाइजर के हो यो मोनिटाइजर भनेको सर खुलेन, त्यसको लागि के उपाय होला, प्लिज केही सुझाव दिनु होला भन्नुभएको छ। अनि धेरैजनाको यहाँ म्यासेज छ कि धेरै धेरै धेरैजनाको म्यासेज छ, हेलो सर किन मेरो यहाँ लेख्नु भएको छ, हेलो सर किन मेरो चाहिँ इम्फेक्ट देखाएको छ, के भनेको हो भन्दै हुनुहुन्छ। यो सबै धेरै प्रब्लम आएको छ, धेरैजनाको एकाउन्टमा प्रब्लम आएको छ होइन। यसको के समस्या हो भन्दा सबैभन्दा ठुलो समस्या भनेको अनओरिजिनल कन्टेन्ट होइन। यो पछि बताउँला, पहिला सुरुमा ध्यान दिएर सुन्नु म होइन, सुरुदेखि भन्छु, पहिला सुरुमा तपाईँको फेसबुकलाई प्रोफेसनल मोडमा लैजानुहोस् होइन। यो प्रोफेसनल मोडमा लैजानको लागि फेसबुक खोलेपछि यस्तो आउँछ होइन, यहाँ स्क्रिनमा हेर्नुहोस् यस्तो आउँछ। यस्तो आइसकेपछि यहाँ थ्री डटमा गएर पहिला सुरुमा यसलाई प्रोफेसनल मोड गराउनुहोस् होइन। यति प्रोफेसनल मोड गराइसकेपछि अनि त्यहाँबाट तपाईँले यसरी प्रोफेसनल मोड गराइसकेपछि मेरो नयाँ आइडी हो होइन, अब मैले यहाँ पुरानो आइडीमा तपाईँहरूलाई देखाउँछु। मेरो यो पुरानो आइडी हो। यो महिना अर्निङ पनि धेरै राम्रो छ। अर्निङ हेर्नुहोस् कति छ होइन, अर्निङ कति छ यसको मोनेटाइजेसनमा गएर देखाउँदैछु। यो महिना अर्निङ $860 समथिङ, मलेसियाको 4000 रिङ्गेट गफ हाने होइन, रेली हो, तपाईँ हेर्न सक्नुहुन्छ। अनि त्यहाँबाट प्रोफेसनल मोडमा गराइसकेपछि दोस्रो कुरा के गर्नु भन्दा तपाईँको यो कुनै प्रब्लम छ कि छैन होइन, तपाईँको कपिराइट कुनै आएको छ कि छैन, अनि कुनै इस्यु आएको छ कि छैन, प्रोफाइल ड्यासबोर्डमा यहाँ देखाउँछ होइन। प्रोफेसनल ड्यासबोर्डमा यो सेटिङमा गएर क्लिक गरेर प्रोफाइल रिकमेन्डेसनमा गएर क्लिक गर्नुहोस् होइन। अनि त्यहाँबाट हो यहाँ माथि छ नि, हो यहाँ कसलाई तपाईँको कुनै पनि समस्या छ भने यहाँ माथि देखाउँछ होइन। अनि यहाँ मोनेटाइजेसनमा गएर पनि चेक गर्नुहोस्, कुनै समस्या छ भने यहाँ रातो टिकहरू आएको हुन्छ कि यहाँ यसमा प्रब्लमहरू देखाउँछ, भाइबलेसनको कुनै पनि समस्याको प्रब्लम देखाउँछ होइन। यो मोनिटाइज भएको टुल्सहरू देखाएको, यो इन्स्टमेन्ट अनि एडवान रिल्स स्टार, यो मेरो होइन, यो मेरो सबै राम्रो छ, ओके छ। यो माथिपट्टि जुन छ नि, यो माथिपट्टि यहाँ एरियामा, यो एरियामा देखाउँछ कि तपाईँको कुनै पनि समस्या छ भने। अनि अर्को कुरा रह्यो दुई नम्बर यो कुरा भइहाल्यो। 3 नम्बरमा चाहिँ तपाईँको यहाँ गएर यो यहाँ आफ्नो प्रोफाइलको यतापट्टि एउटा प्रोफाइल छ नि, त्यहाँ खोलिसकेपछि हेल्प एन्ड सपोर्टमा गएर अनि यहाँबाट सपोर्ट इनबक्स, यो सपोर्ट इनबक्स एकदम इम्पोर्टेन्ट हुन्छ है तपाईँहरूलाई, यो एकदम चेक गरिराख्नुपर्छ बेला बेलामा। अनि यो माथि जस्तै यस्तो हरियो छ नि, हरियो टिक लगाएको नो रिपोर्ट भनेर, तल पनि मेरो अस्ति नै एउटा भिडियोमा समस्या आएको थियो। यहाँ कपिराइट भिडियोहरू अनि तपाईँको कम्युनिटी सस्पेन्डेड भिडियोहरू, भाइबलेसन भिडियोहरू, कुनै पनि समस्याको भिडियोहरू यहाँ देखाउँछ होइन। यो भिडियोहरूलाई यसमा यो युआरएल आउटमा, यो युआरएल आउटमा गएर चेक गरेर पुरै त्यहाँ डिलिट गर्नुहोस्। अनि भिडियो कसरी डिलिट गर्छ भनेर मैले भिडियो पनि बनाएको थिएँ, कपिराइट भिडियोहरू अनि त्यहाँबाट भाइबलेसन भिडियोहरू कसरी डिलिट गर्ने भनेर त्यो भिडियो पनि त्यहाँ हेर्नु होइन। युट्युबमा नि छ मेरो, यो फेसबुकमा पनि छ, त्यो भिडियो हेर्नुहोस्, त्यसरी गर्नुहोस् त्यसलाई। अनि अर्को कुरा रह्यो, यहाँ सरले भन्नुभएको छ कि मोनोटाइज भएन, मोनोटाइजिङको लागि के गर्नुपर्छ अरे। सर यसको लागि ओरिजिनल कन्टेन्ट बनाउनुहोस् होइन। दिनमा तपाईँले पहिला एउटा भिडियो हाल्नुहुन्थ्यो, अहिले 4वटा भिडियो हाल्नुहोस्। म के भन्न चाहन्छु भने मोनोटाइज गर्नको लागि एक नम्बर ओरिजिनल, सुन्नुभयो, 5 सेकेन्डभन्दा यी साउन्डहरू कुनै पनि युज नगरिकन ओरिजिनल कन्टेन्ट। तपाईँहरूले त भिडियो अर्कोको गीतको अर्कोको म्युजिकको भिडियोहरू टिकटकमा लिपसिङ गरेर ल्याएर फेसबुकमा हाल्न छोडिदिनुहोस् कि, यसरी कहिले मोनोटाइज हुँदैन। फल्नाले त गरिरहेको छ मैले गर्न नआउने भन्ने त्यो धारणा पनि छोडिदिनुहोस्। अनि कुरा रह्यो यो टिकटकको भिडियोहरू हाल्न पनि छोडिदिनुहोस्, ओरिजिनल कन्टेन्ट बनाउनुहोस्। दिनमा 4वटा 5वटा रिल्स सर्ट भिडियो हाल्नुहोस्, एउटा लङ भिडियो हाल्नुहोस्, 5-6वटा फोटो अपलोड गर्नुहोस् आफ्नै क्यामेराबाट खिचेको होइन। त्यसो गर्नु हो भने तपाईँको एक महिनाभित्र मोनोटाइज हुन्छ, 100% हुन्छ, अर्निङ पनि राम्रो हुन्छ। ल।
यो तपाईँहरूको लागि जानकारीको भिडियो लिएर आएको। कस्तो लाग्छ सुझाव सल्लाह दिँदै गर्नुहोस् होइन, भिडियो पुरा हेर्नुहोस्, लाइक कमेन्ट सेयर गर्नुहोस्, माया साथ सपोर्ट गर्दै गर्नुहोस्। जानी नजानी भए पनि तपाईँहरूको लागि यो भिडियो लिएर आएको छु। धेरैजनाले कमेन्ट गर्नुभएको थियो, त्यसैको लागि है त। ल।